राति 11 बजे उठ्छु, च्याउ टिप्छु, बजारीकरण गर्छु। त्यसपछि ढिलोमा 9 बजे कालीमाटीबाट म फर्किन्छु र 10:30 बजे 9:30 बजे घर आइपुग्छु र त्यसपछि 1 घन्टा खाना खाइसकेपछि 1 घन्टा रेस्ट गर्छु र फेरि आफ्नै काममा व्यस्त हुन्छु। गाह्रो छैन, सजिलो इजिली सकिन्छ। म एकदमै सन्तुष्ट छु। आफ्नै म 7 वर्ष अरूको देशमा गएर काम गरेर फर्केर आएर र अहिले 6 वर्ष भयो म फर्केर हेर्नु परेको छैन। व्यापारी भन्ने बित्तिकै मान्छेले के सोच्छ भने यो त चोर हो, यसले त ठग्छ लुट्छ भन्ने बुझ्छ भने किसान भन्ने बित्तिकै सबैले सल्युट गर्नुहुन्छ। त्यसैमा म एकदमै खुसी छु। 17 वर्षदेखि म चाहिँ आफै मलाई कसैले यो गर्दा ठिक त्यो गर्दा बेठिक भनेर सम्झाउने बुझाउने कोही पनि हुनुहुन्थ्यो, कोही पनि थिएन। त्यति गर्दा पनि म आफै लड्दै र बढ्दै अब अनेक समस्याहरूसँग जुझ्दै यो ठाउँसम्म आइपुगेँ। म खुसी छु, यसैमा मलाई खुसी लाग्छ। नमस्ते, मेरो नाम प्रदिप तामाङ, व्यावसायिक च्याउ किसान, एनबी च्याउ फर्मको सञ्चालक, चन्द्रगिरी च्याउ तथा तरकारी उत्पादन।
यो एनबी च्याउ फार्म चाहिँ कुन ठाउँमा छ र यसकोमा चाहिँ कति क्षेत्रफलमा छ, यसको बारेमा बताइदिनुहोस् न।
एनबी च्याउ फर्म चन्द्रगिरी 8 माता तीर्थमा छ र मेरो अहिले 15 रोपनी क्षेत्रफलमा व्यावसायिक रूपमा खेती गरिरहेको छु।
यहाँ चाहिँ कुन कुन जातको चाहिँ च्याउ लगाउने गर्नु हजुरले?
मसँग अहिले एकै आइटम छ सर, कन्या च्याउ मात्रै।
यो कन्या च्याउ र अरू च्याउहरूमा चाहिँ के के फरक पाउनुभयो त हजुरले?
फरक आफ्नो तरिकाबाट छ, तर मैले सुरुमै कन्या च्याउ गरिरहेको भएर सब जब यो चाहिँ तपाईँको म यो च्याउमा सफलता प्राप्त गरिसकेपछि चाहिँ अरू च्याउमा जान्छु भनेर चाहिँ मैले अरू च्याउ नगरेको हो होइन सर। त्यस्तो फरक गर्नै नसक्ने अवस्था भएर नगरेको होइन।
यो चाहिँ कति क्षेत्रफलमा चाहिँ लाउनु भएको छ हजुरले?
मैले अहिले 15 रोपनी।
15 पनि आफ्नै छ कि भाडामा छ?
हजुर, सबै भाडामा हो सर।
वार्षिक रूपमा कति तिर्नुपर्छ?
वार्षिक रूपमा मेरो मन्थली 45,000, 45,000 सबै गरेर।
यो च्याउ लाउनमा चाहिँ के के कुरामा चाहिँ ध्यान दिनुपर्ने रहेछ, यो कसरी गर्न सकिन्छ, कुन कुन महिनामा गर्दा चाहिँ फाइदाजनक हुन्छ, यसको बारेमा केही बताइदिनुहोस् न।
यो कन्या च्याउ मैले गरिरहेको कन्या च्याउ भएर मैले कन्या च्याउको बारेमा तपाईँलाई बताएँ। कन्या च्याउ चाहिँ विशेष ध्यान दिनुपर्ने कच्चा पदार्थ पराल, बिउ, मेन पराल र बिउ नै हो। प्लस अर्को काम गर्ने तरिका अनि अर्को तपाईँको भुसुनाबाट चाहिँ जोगाउन सक्यो भने राम्रो हुन्छ, एकदम राम्रो हुन्छ।
यो चाहिँ कति दिनपछि चाहिँ उम्रिन्छ र खाना योग्य हुन्छ?
यो यस्तो छ सर, गर्मी महिनामा 22 दिनदेखि 25 दिनभित्रमा हामी उत्पादन गरेर बजार लैजान्छौँ, खाना योग्य हुन्छ। जाडो महिनामा 30देखि 35 दिनभित्रमा चाहिँ बजार लान योग्य हुन्छ।
यसलाई चाहिँ कतिको स्याहार सुसार गर्नुपर्छ?
एकदमै सर, यो त तपाईँको आफ्नो बच्चालाई भन्दा नि राम्रो स्याहार सुसार गर्नुपर्छ।
पराल पकाउने यताउति गर्न चाहिँ के कति समय लाग्छ, यसको बारेमा बताइदिनुहोस् न।
पराल पकाउनलाई यस्तो हुन्छ, हामीले 12 घन्टा भिजाएर राख्छौँ अनि त्यसपछि 12 घन्टा पछाडि बोइल गर्न सुरु गर्छौँ। अहिले हामीले दुईवटा सिस्टम हुन्छ, सानो ड्रम र ठुलो ड्रम भन्ने हुन्छ। मैले अहिले गरिरहेको चाहिँ सानो ड्रममा नै हो, जुन साधारण 200 लिटरको ड्रममा। त्यसमा चाहिँ हामी एक घन्टा 20 मिनटदेखि 1 घन्टा 40 मिनटसम्म चाहिँ बोइल गर्ने गर्छौँ।
यो फार्म सञ्चालन गर्दाखेरि चाहिँ के कति लागत गर्नुपर्छ सुरुमा, यसको बारेमा बताइदिनुहोस् न।
2076 सालको कुरा हो होइन सर। मैले दुईजना मिलेर 12वटा टनेलबाट सुरु गरेको। अहिले म सिङ्गल गर्छु र मैले अहिले मेरो 55वटा टनेल छ।
यो 55 टनल चाहिँ एकै ठाउँमा छ कि फरक फरक ठाउँमा छ?
मेरो 3 ठाउँमा छ सर, 3 ठाउँमा छ। एक ठाउँमा 20वटा, एक ठाउँमा 18वटा र एक ठाउँमा 17वटा।
यसको व्यवस्थापन चाहिँ कसरी गरिराख्नु भएको छ? 3 3 ठाउँमा छ, कसरी समय छुट्याउनु भएको छ?
समय सकिन्छ सर, सबै आफ्नो हातको कुरा हो। म राति 11 बजे उठ्छु, च्याउ टिप्छु, बजारीकरण गर्छु। त्यसपछि ढिलोमा 9 बजे कालीमाटीबाट म फर्किन्छु र 10:30 बजे 9:30 बजे घर आइपुग्छु र त्यसपछि 1 घन्टा खाना खाइसकेपछि 1 घन्टा रेस्ट गर्छु र फेरि आफ्नै काममा व्यस्त हुन्छु। गाह्रो छैन, सजिलो इजिली सकिन्छ।
सुरुमा यो टहरा बनाउँदाखेरि चाहिँ के कति खर्च लाग्यो, यसबारेमा बताइदिनुहोस् न।
सुरुमा 12वटा टनेल बनाउँदाखेरि दुईजना गरेर जम्मा जम्मी 5,40,000 रुपियाँ खर्च भएको थियो। अहिले तपाईँको मेरो सिङ्गल गर्दाखेरि पनि अराउन्ड 25देखि 30 लाख लगानी छ अहिले।
बजार चाहिँ कहाँ पुऱ्याउनु गर्न?
बजार कालीमाटी, मेन मुख्य बजार कालीमाटी हो। अरू बचेको यतातिर हुन्छ सबैतिर, किर्तिपुर, सतुङ्गल सबैतिर हुन्छ।
यो च्याउको माग चाहिँ बजारमा के कतिको छ?
माग एकदमै राम्रो छ, हामीले माग धान्न सकिरहेको छैन।
अहिले चाहिँ यो बजार भाउ चाहिँ के कति छ यसको चाहिँ?
बजार भाउ अहिले एकदमै राम्रो छ, 200देखि 250 छ अहिलेको अवस्थामा चाहिँ। सिजनमा तपाईँको 80देखि 100सम्म हुन्छ।
रोग ब्याध चाहिँ के कतिको लाग्छ?
रोग यस्तो हुन्छ, तपाईँको रोग भनेर यसमा रोग लागिहाल्ने अवस्था हुँदैन। काम गर्ने सिस्टम मिलेन भने, परल पाकेन भने, बोइल गर्दाखेरि परल पाकेन भने हरियो आउने सम्भावना हुन्छ। अनि हामीले यदि बल सेट गरिसकेपछि जब च्याउ फल्ने बेलामा हामीले टेम्परेचर मिलाउन, हावा र पानीको मात्रा मिलाउन सकेन भने च्याउलाई जन्डिस लाग्ने, पहेँलो रोग लाग्ने सम्भावना एकदमै बढी हुन्छ। र अर्को भुसुना कन्ट्रोल गर्न सकेन भने भुसुनाले लार्भा पार्छ र त्यसले पनि एकदमै ठुलो असर गर्छ। मेन च्याउको दुश्मन भनेकै भुसुना नै हो।
हजुरको यो फार्ममा यस्तो समस्या आएको छ कि छैन अहिलेसम्म?
धेरै समस्या छ सर, म घाटा हुँदै कहिले नाफा कहिले घाटा हुँदा हुँदै यहाँसम्म आइपुगेका हो।
यो समस्या आउँदाखेरि चाहिँ कहाँबाट के कसरी चाहिँ समाधान गरिराख्नु भएको छ हजुरले?
यो जुन हरियो परल नपाकिकन हरियो आयो भने यसको समस्याको समाधानै छैन। त्यति भएपछि बिग्रिहाल्यो। हावा र पानीको मात्रा मिलाउन नजानेर पहेँलो आयो भने, एक लट पहेँलो आयो भने सेकेन्ड लटमा च्याउ आउँछ भन्ने एउटा आशा हुन्छ किसानलाई। र भुसुना लागिहाल्यो भने कुनै न कुनै विषादी युज गरेर चाहिँ लार्भा कन्ट्रोल गर्न, लार्भा मार्न सक्यो भने त्यसमा च्याउ आइहाल्छ नै, त्यसमा निराश हुनु पर्दैन, केही मात्रामा च्याउ आउँछ नै। मेन चाहिँ तपाईँको परल पाकेन र बिउ राम्रो परेन भने चाहिँ त्यो आउने सम्भावना हुँदैन।
अहिले तिन तिन ठाउँमा यो फार्म सञ्चालन गरिराख्नु भएको छ, यसमा चाहिँ जनशक्ति चाहिँ के कति प्रयोग गरिराख्नु भएको छ?
जनशक्ति मेरो प्रत्यक्ष रूपमा 5 जना छ र अरू फ्यामिली र स्वयं म आफै।
फ्यामिलीमा चाहिँ को को हुनुहुन्छ र यसमा चाहिँ के कतिको सहयोग गरिरहनु भएको छ?
फ्यामिलीमा स्वयं म आफै भइहाल्यो, अनि मेरो श्रीमती हुनुहुन्छ, अनि त्यसपछि बच्चाहरूले कहिले कहीँ कसो फुर्सदको टाइममा, पढाइ अलावा फुर्सदको टाइममा यसो हेल्प सहयोग चाहिँ मिल्छ। राम्रो सपोर्ट छ फ्यामिलीबाट।
यो पेसा गरेर कतिको सन्तुष्ट खुसी हुनुहुन्छ?
सर म एकदमै सन्तुष्ट छु। आफ्नै म 7 वर्ष अरूको देशमा गएर काम गरेर फर्केर आएर र अहिले 6 वर्ष भयो म फर्केर हेर्नु परेको छैन। जुन मैले बाहिर बस्दाखेरि म चाहिँ अब आफ्नो देशमा जान्छु र म केही गर्छु र म फर्केर जिन्दगी फर्केर आउँदिनँ भन्ने चाहिँ सोच बनाएर आएको थिएँ, त्यो सोच्नु परेको छैन, फर्केर जाने सोच बनाउनु परेको छैन। त्यसैमा खुसी छु, एकदमै सन्तुष्ट छु।
कुन देशमा चाहिँ के काम गर्नुहुन्छ हजुरले?
म कतारमा सुरुमा जाने बेलामा एउटा ड्राई फ्रुटको स्टोरमा डेलिभरी काम गर्थेँ, मार्केटिङ डेलिभरी। त्यसपछि फोर्कलिफ्ट अपरेटर हुँदै स्टोर असिस्टेन्टसम्म काम गरेँ सर।
नेपालमा अरू पेसा पनि थियो, यही च्याउ फार्म गर्छु नै भन्ने चाहिँ कसरी सोच आयो हजुरलाई?
सर यस्तो छ, मेरो यो च्याउमै लाग्नुको विशेष कारण चाहिँ 2065 सालमा चाहिँ म घरको आर्थिक अवस्था कमजोर भएको कारणले गर्दाखेरि एकजना गाउँको दाइसँग काठमाडौँ आउने निधो गरेँ। आउँदै गर्दाखेरि काठमाडौँको गोलढुङ्गामा एकजना च्याउ खेती गर्दै गर्नुभएका ऋषिलाल तामाङ भन्ने दाइसँग मेरो भेटघाट भयो, पहिलो भेटघाट। किन उहाँ च्याउ खेतीमा म जस्तै व्यावसायिक रूपमा होइन कि उहाँ चाहिँ मजदुर हिसाबले काम गर्दै हुनुहुन्थ्यो। अनि त्यहाँ काम गर्दै गइसकेपछि मलाई पनि काम दिनु पऱ्यो भनेर काम गर्न थालेपछि मैले लगभग 2 महिना काम गरेँ। 2 महिना काम गर्दाखेरि च्याउ चाहिँ मलाई एकदमै मन पऱ्यो। ओहो, भोलिको दिनमा चाहिँ म पनि यस्तै गर्नु पाए हुन्थ्यो कि, सकिन्छ कि भन्ने सोच बनाएर म गाउँ फर्केको थिएँ। त्यसैको सिलसिलामा केही लगानी जम्मा गर्छु भनेर म कतारसम्म पुगेँ। कतारमा म जति 7 वर्ष बसेँ, 7 वर्षको बसाइमा चाहिँ मेरो चाहिँ दिमागमा यही च्याउ मात्रै आइरहेको हुन्थ्यो। म चाहिँ भोलिको दिनमा म यति पैसा जम्मा गर्छु र च्याउ खेती गर्नै पर्छ, म गर्छु नै। र म कतारमा हुँदाखेरि पनि उहाँ दाइहरूसँग यसरी व्यावसायिक खेती रूपमा खेती गर्नको लागि, च्याउ खेती गर्नको लागि कति लगानी गर्नुपर्छ सल्लाह हुन्थ्यो र मैले सोधिरहेको हुन्थ्यो र म त्यही पैसा, सीमित पैसा जम्मा गरेर आएर चाहिँ यहाँ सुरु गरेको।
अहिले यो मासिक अथवा वार्षिक रूपमा चाहिँ के कति कमाइराख्नु भएको छ हजुरले?
मासिक र वार्षिक भन्दा पनि तपाईँको एभरेजमा 80देखि 1 लाख रुपियाँ मैले नेट बचत गर्ने गरेको छु अहिलेसम्म।
अहिलेसम्म यो फार्म सञ्चालन गरिराख्दाखेरि चाहिँ कतैबाट अनुदान अथवा केही सहयोग पाउनु भएको छ कि छैन?
अनुदानको रूपमा मैले अनुदान पाएको छैन। सरकारको तर्फबाट मैले पाएको भनेको 2080 सालको राष्ट्रपति उत्कृष्ट कृषक पुरस्कार चाहिँ मैले सम्मान स्वरूप पाएँ कृषि ज्ञान केन्द्र ललितपुरबाट, होइन। अनि अनुदानको कुरा गर्नुपर्दाखेरि यसपालि म प्रदेश कृषि विकास निर्देशालय हेटौँडामा गएँ। हेटौँडा जाँदाखेरि तपाईँको त्यहाँ बिउ पुँजी कोष सञ्चालन सम्बन्धी एउटा सूचना प्रकाशित भएर रहेछ। त्यसमा मैले आवेदन दिएँ।
र म छनौट पनि भएँ। अनि गाडी खरिदको लागि भनेर मैले आवेदन दिएको थिएँ, त्यसमा छनौट भएँ र मेरो एनबी च्याउ फार्मको नाममा 13 लाख रुपियाँ परेको थियो। दुःख लाग्छ, मैले त्यो झिक्न सकिनँ। त्यही हो एउटा दुःखको कुरा।
कारण चाहिँ के?
कारण के भन्नुहुन्छ भने मैले त्यो 13 लाख रुपियाँ बिउ पुँजीको 13 लाख रुपियाँ निकाल्नको लागि मैले 26 लाख रुपियाँ लगानी गर्नु पर्यो। उहाँहरूले दिने भनेको पहिला 10%, 13 लाखको 10% भनेको 1,30,000। मैले सम्झौता गरिसकेपछि, मैले जग्गा धितो राखिसकेपछि, मैले जग्गा रोका गरिसकेपछि बल्ल 10% दिने रहेछ होइन। अनि 10% दिइसकेपछि मैले 26 लाख, जुन गाडीको रेट 26 लाख, एसीवाला गाडी, फोर व्हिल भएको र एसीवाला गाडीलाई 26 लाख, 26 लाखको गाडी खरिद गरेर बल्ल बिल पेस गरिसकेपछि मेरो नाममा जुन आउनुपर्ने त्यो बिउ पुँजी उसको 13 लाख आउने रहेछ। म जस्तो साधारण किसानले 26 लाख कहाँबाट पाऊँ? त्यही भएर मैले नसक्नुको कारण मुख्य कारण नै त्यही हो।
नेपालमा अझै पनि तपाईँ जस्तै कृषि पेसा गर्न चाहने अथवा यहाँ केही नहोला विदेशमा जाने सोच गरिराख्नु भयो, उहाँलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
होइन, यो त मेरो अभियान नै हो सर। विदेश जानुहुन्न, नेपालमा केही गर्नुपर्ने हुन्छ, केही गर्नुपर्छ। विदेश भनेको तपाईँको कति 30,000 कमाउन त जाने हो, 1000 रियाल 1000 रिङ्गेट कमाउन त जाने हो, 30 देखि 35,000 बच्छ कति 25,000 होइन र? त्यति गर्नै पर्दैन। नेपालमा तपाईँको दिनको 1000 रुपियाँ कमाउनलाई इजी एकदमै सजिलो छ। कोही कसै यही व्यवसाय गर्न चाहनुहुन्छ अथवा रोजगारी चाहियो भन्नुहुन्छ भने हामी दिन पनि सकिन्छौँ होइन, अहिले दिइरहेको पनि छौँ, अझै बढ्दैछ, गर्दैछौँ। 20-30 हजार कमाउनको लागि चाहिँ विदेश जानु पर्दैन, आफ्नै देशमा गरौँ, आफ्नै देशलाई कृषिबाट नै समृद्ध बनाउन सकिन्छ भन्ने चाहिँ मलाई लाग्छ।
हजुरकै फार्ममा आएर यो किसानहरूले चाहिँ च्याउ लिएर जाने चाहिँ के कति गर्नुहुन्छ?
एकदमै छ मेरो त तपाईँको यो एरिया म होम डेलिभरी पनि गर्छु होइन, यो नजिकतिर सबैतिर मैले घर घरमा पुर्याएर हुन्छ, एकदम राम्रो छ मलाई, एकदम यो एरियातिर सबैले राम्रो भन्नुहुन्छ, म खुसी लाग्छ, त्यसैमा खुसी लाग्छ। तपाईँको मेन कुरो कहाँनिर खुसी लाग्छ भनेदेखि हुन त मैले स्टल गर्दैछु, पसल खोल्दैछु, त्यसमा कुन हिसाबमा खोल्दैछु भनेदेखि म व्यापारीको रूपमा खोल्दैछु, मेरो आफ्नो स्वार्थको लागि खोल्दै छैन, किनकि सम्पूर्ण आफ्नो किसान साथीभाइहरूको हकहितको लागि खोल्दैछु। किन भन्नुहुन्छ भने बिचमा खाने, बिचमा चौहाट भइरहेको किसानको 10 रुपियाँ अथवा 5 रुपियाँ केजीमा 10 रुपियाँ अथवा 5 रुपियाँ कसरी बचाउन सकिन्छ भन्ने हिसाबमा खोल्दैछु। त्यसले गर्दाखेरि म केमा खुसी छ भनेदेखि किसान व्यापारी भन्ने बित्तिकै मान्छेले के सोच्छ भने यो त चोर हो, यसले त ठग्छ लुट्छ भन्ने बुझ्छ भनेदेखि किसान भन्ने बित्तिकै सबैले सल्युट गर्नुहुन्छ। त्यसैमा म एकदमै खुसी छु। पैसा आफ्नो ठाउँमा होला होइन, तर मलाई चाहिँ एकदम गर्व लाग्छ, किसानहरूमा चाहिँ एकदम गर्व लाग्छ।
हजुर जस्तै यो च्याउ फार्म अथवा कृषि पेसाहरू गर्ने व्यक्तिहरूलाई चाहिँ, किसानहरूलाई चाहिँ यहाँको कृषि ज्ञान केन्द्र, कृषि विभाग अथवा कृषि मन्त्रालयले चाहिँ कस्तो कार्यक्रम नीति ल्याइदियो भने चाहिँ अझ सहयोग हुन्छ जस्तो लाग्छ?
यो यस्तो कार्यक्रम सरकारको कार्यक्रमहरू राम्रो पनि छन्, नराम्रो पनि छन्। तर मैले अघि तपाईँलाई एउटा भने नि, जुन मैले 13 लाख रुपियाँ निकाल्नको लागि 26 लाख लगानी गर्नु पर्यो होइन। अनि अर्को कुरा, मलाई कृषि लोन चाहियो। म त एउटा व्यावसायिक किसान हो नि त, मैले त फर्म दर्ता गरेको छु, वार्षिक रूपमा सरकारलाई हजारौँ कर तिरेको छु होइन। तर पनि मैले 15 लाख रुपियाँ कृषि लोन निकाल्नको लागि म 5 वर्ष दाएँ सर ब्याङ्कमा, अहिलेसम्म मैले पाएको छैन। किन पाएको छैन भन्दाखेरि मेरो काठमाडौँमा घर जग्गा छैन। आउट अफ भ्यालीलाई सरकारले ब्याङ्कहरूले भ्यालुएसनै दिँदैन होइन। त्यसले गर्दाखेरि यदि सरकारले चाहिँ तपाईँको कृषि लोन चाहिँ हामी धितो अनुसारले होइन कि व्यावसायिक हिसाबले दिनुपर्छ कि जस्तो लाग्छ मलाई, त्यो पर्छ नै पर्छ होइन, ढिलो चाँडो। अनि अर्को अनुदानको प्रोग्रामहरू चाहिँ तपाईँको पहिला लगानी गरेर बिल पेस गरेपछि बल्ल आउने भयो कि, त्यो एकदमै गाह्रो। किसानसँग पहिला लगानी गर्नलाई पैसा छ भने त गरिन्छ, सकिँदैन भने त हामी जस्तो साधारण किसानले त नसक्ने भयो। त्यो कसले खाने भयो त भन्दाखेरि त पुँजीवाला मान्छेले जुन फिल्डमा आएर किसान गरेको पैसा हुनेले त फिल्डमा आएर किसान गर्दैन, झोलामा किसान गर्ने किसानले मात्रै पाउने भयो। हामी जस्तो ओरिजिनल किसानले चाहिँ अनुदान चाहिँ पाउनलाई चाहिँ तपाईँको सक्दै सक्दैन, मैले देखेको कुरा चाहिँ।
हजुरको पुर्खौली घर कहाँ हो र हजुरको विगतको बारेमा केही कुरा बताउनुहोस् न।
सर मेरो घर धादिङ, थाक्रे गाउँपालिका वडा नम्बर 3। कुनै बेला चाहिँ मसँग एक प्याकेट तेल किन्ने पैसा 100 रुपियाँ पैसा थिएन। 100 रुपियाँ पैसाको लागि चाहिँ मैले अरूको ज्यालामा काम गर्न जानुपर्ने अवस्था थियो र मैले त्यो गरेँ पनि होइन सर।
17 वर्षको उमेरमा मेरो बाबाको डेथ हुनुभयो हैन। 17 वर्षदेखि म चाहिँ आफै मलाई कसैले यो गर्दा ठिक त्यो गर्दा बेठिक भनेर सम्झाउने बुझाउने कोही पनि हुनुहुन्थ्यो, कोही पनि थिएन। त्यति गर्दा पनि म आफै लड्दै र बढ्दै अब अनेक समस्याहरूसँग जुझ्दै यो ठाउँसम्म आइपुगेँ। म खुसी छु, यसैमा मलाई खुसी लाग्छ।
हजुरको यो फार्ममै आउन चाहिँ के कसरी आउन सकिन्छ यसको बारेमा बताइदिनुहोस् न र हजुरको सम्पर्क नम्बर पनि।
यो फार्मसम्म आउनलाई चाहिँ तपाईँले चन्द्रगिरी एरियामा प्राय एनबी च्याउ फार्म कता भनेर सोध्नुभयो भने नचिन्ने 50%ले चाहिँ लगभग थाहा नै छ। यो किसान साथीभाइहरूलाई नै यो हामीसँग चिनजान हुने घुलमिल हुने हो गर्दाखेरि 90%ले चाहिँ मलाई चिन्नुहुन्छ चन्द्रगिरी नगरपालिकाभित्र अथवा काठमाडौँ नेपाल अधिराज्यभरै लगभग प्रायः नचिन्ने चाहिँ अलिक कमै होला किसान साथीभाइहरूले चाहिँ। अनि यहाँसम्म आइपुग्नु हुन चाहिँ म मेरो सम्पर्क नम्बर 9861673127, 9813414888मा डाइरेक्ट कल गरेर आउन सक्नुहुन्छ। Welcome छ सबैजनालाई।
अन्तिममा मैले सोध्न बिर्सेको र हजुरलाई भन्नुपर्ने कुरा केही छैन भन्न सक्नुहुन्छ?
हजुरले सोध्न बिर्सेको र मैले भन्नुपर्ने कुराहरू चाहिँ त्यही नै हो। अलिकति बजारमा भाउ रेट हुन्छ, उत्पादन किसानको हातमा उत्पादन हुँदैन, त्यसले गर्दा कमाउनु पर्ने पैसा हामीले कमाउन सकिरहेको छैन। त्यसले गर्दाखेरि प्राय किसानहरूले व्यापारीको अलि केही न केही मात्रामा लगानी हालेकै हुन्छ। त्यसले के गर्दा किसान स्वतन्त्र छैन। किसान स्वतन्त्र छैन कुन हिसाबमा छैन भनेदेखि व्यापारीको अलिकति लगानी परेपछि डराउनु पर्यो, मनमानी तरिकाले किसानले बेच्न सकेकै छैन। 2 किलो च्याउ टिपेर बाइकमा झुन्ड्याएर चाहिँ बेच्न लान्छु भन्दाखेरि बाटोमा ओहो फलानु व्यापारी मेरो फलानु लगानी हालेको छ, फलानु व्यापारीले पनि देख्छ कि गाली पो गर्ने हो कि भन्ने चाहिँ अवस्था छ कि किसानहरूको। त्यही भएर मेरो मिसन भनेको, अबको मेरो मिसन भनेको किसान स्वतन्त्र हुनुपर्छ, बिना व्यापारीको लगानीमा किसानले खेती गर्न सक्नुपर्छ र एकदमै सजिलो तरिकाले सरकारले चाहिँ किसानहरूलाई कृषि लोनको व्यवस्था गरिदिनुपर्छ।